गाइस, वेदर खै के हो के म बुझ्न सक्दिनँ यहाँको वेदरलाई। अनि यहाँको बाटो त बन्दै रहेछ। ओके, हेलो नमस्ते everyone, this is a boy HK vlog Nepal. New day new भ्लगको सुरुवात, डे होइन न्यू डे, न्यू डे होइन न्यू इभिनिङ, न्यू भ्लगको सुरुवात इभिनिङमा भइसकेको छ।
बात तो सही है। दौड़ना तो पड़ता है।
हाम्रो मामा घरबाट बुटोलबाट सुरु भइसकेको छ र हामी चाहिँ अहिले बुटोलतिर छौँ है। अनि अहिले टक्क लगाएर म एकछिन, अहिले त म बुद्धनगर भन्ने ठाउँमा छु बुटोलको। अनि यहाँबाट चाहिँ म हाम्रो पुरानो मामा घर जाँदैछु र त्यहाँ चाहिँ ठुलो मामा होइसिन्छ, त्यहाँ गएर सबजनालाई भेटौँ। अनि त्यसपछि त्यहाँबाट एकछिन म र विराज भन्दा चाहिँ मार्केटतिर निस्किन काम छ। अरू त सबै त्यस्तै हो। मेरो यो सिसा चाहिँ पुछेको छैन कि मैले। अनि I hope योभन्दा अगाडिको भिडियो हजुरहरूले हेरिसक्नुभयो होला। म बुटोलमा आएको थिएँ कामले र आज बिहानै मेरो काम, त्यो काम मेरो सकिसकेको छ। उयो कत्रो सिंह हो, आम्बो, रियल रियल ग्याङ्स्टर अफ बुटोल। अनि मेरो जुन काम थियो मैले काम साम सकाइसकेको छु होइन। र आज चाहिँ यस्तो अब दिनभरि मैले भ्लग स्लग एडिट गरेर अघि भर्खर भिडियो हालेको थिएँ मैले, 15 मिनट जति भयो मैले भिडियो हालेर निस्किन लाग्यो। अब भिडियो हालेपछि आनन्द लाग्छ क्या, अरू केही कामै हुँदैन नि त भिडियो हालेपछि। अनि टक्क लगाएर भिडियो सकिने बित्तिकै न्यू डे न्यू भ्लगको सुरुवात पनि भइसकेको छ होइन गाइज।
ए हो र?
र अहिले एकछिन हामी यसो म र भान्जा चाहिँ उतातिर जान लाग्यो हो, हाट बजार भन्ने ठाउँतिर। अनि कहाँ कहाँ हुन्छ हेरौँ न अरू होइन। अब जाउँ पहिला आनन्दले। के भयो रहेछ यहाँभित्र, ए सिसा चाहिँ नपुसेर तनाव भएछ यार। अनि बाइक एकदम मस्त कुदिरहेछ होइन। अनि भोलि साँझ एकचोटि हाम्रो यहाँ चिनेको एउटा वर्कसपमा गएर बाइक साइक मजाले धोएर धोइधाइ गरेर, अहिले त खालि पुछपाछ मात्रै गरेको, धोइधाइ गरेर चेन सेन मिलाउने, चेन सफा गर्ने, बाइक धुने होइन, मोबिल चेक गर्ने सबै गरेर अनि म पर्सि बिहानतिर निस्किन्छु होला बुधबार। आज सोमबार भयो, भोलि मङ्गलबार, अनि पर्सि म निस्किन्छु। दिनमा त यहाँ पनि गर्मी हुन्छ, तर अब यो 4 बजे पछिको जुन साँझ छ त्यो बेला त सबै यो पहाडी एरिया भएर होला, यहाँ पनि त्यस्तै त हुने, अब ग्लोबल वार्मिङ टाइपको भइरहेछ। मैले हिजो आउँदाखेरि हिजो पनि साँझ मैले देखेर भनिसकेको थिएँ भ्लगमा, यस्तो छ यहाँनिर अहिले अवस्था, यहाँ पनि पुरै ग्लोबल वार्मिङ लागेको छ। अनि अब हामी मामा घर जाउँ पहिला, अनि त्यसपछि भेटौँला है त। All right guys, all right, हामी चाहिँ हाइवे आइसकेका छौँ बुटोलको होइन। यता मामा घरमा सबैलाई भेटेर अब भोलितिर हामीले अब भेटघाट कार्यक्रम राखेका छौँ त। अब अहिले चाहिँ हामी हाइवेतिर आइसकेका छौँ, हाइवेबाट राइटतिर लाग्ने हो है। अनि यही हो हिजोमा आएको हाइवे, रातिको टाइममा त बवाल देख्दो रहेछ यहाँ पनि, वीरगन्ज जस्तै। ओके, हामी जान लागेको चाहिँ एउटा हाम्रो टिकटक फ्रेन्ड छ रोशनी शर्मा, उसको चाहिँ क्याफे छ क्या। अनि त्यहाँ चाहिँ यसो कफी सफी खाने क्याफे हो, त्यहाँ जाउँ भेटघाट गरौँ न त। उसले भन्ने चाहिँ यहीँ नजिकै पनि कहीँ ट्राफिक चोकतिर पनि भेट्ने कुरा गरेको थियो। अब हेरौँ न, जहाँ भेट्न मिल्छ होइन त्यहीँ भेटौँ न, के छ र। अनि त्योभन्दा अगाडि चाहिँ म एक ठाउँमा पान खान्छु, मलाई कस्तो पान खान मन लाग्यो एक्कासी। अनि फेरि राति गर्दा खाना खाने होइन, आज अघि भर्खर 4 बजे खाना खाएको मैले, 4 बजे खाना खाएँ, कस्तो भोक लाग्यो होला हेर, 4 बजे खाना खाएँ, 5:30, 5:40मा फेरि ऊ खान मन लाग्यो के भन्छ यसलाई, मोमो, बफ मोमो खाइदिएँ, के गर्नु यस्तै हो। भोक लागेपछि फेरि भोक लागेपछि सीमा नै रहँदैन कि मेरो त। यहाँ पनि 6 लाइन बाटो 6 लाइन बाटो बनाउन आएको छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँनिरको पनि नाइट लाइफ त राम्रै लाग्छ मलाई। नबिल ब्याङ्क, एउटा नबिल ब्याङ्कतिर के छ भन्दै थियो मलाई, यहाँ उखुको जुस भनिरहेको थियो, बिर्सेँ मैले अब अहिले। पहिला त यहाँ के हुनु त यताबाट गयो नि हुँदो रहेछ, तर यताबाट नजाने, म्यापले चाहिँ कता कता देखाउँछ। यता पान खान जाने हाम्रो गल्ली चाहिँ उता जस्तो लाग्यो मलाई सायद है, उता जस्तो लाग्यो, यता त होइन। अलराइट गाइज, आज मेरो काम चाहिँ सकियो होइन, 1 घन्टाको काम थियो। एउटा कुरा चाहिँ के अचम्म लाग्यो भने नि, एउटा खाम छ के यहाँ कतै राइट साइडतिर आएर होला, खाम चाहिँ एउटा खाम थियो हेर्नु, त्यो खामको कति रुपियाँ थाहा छ, यहाँ 70 रुपियाँ लियो मलाई होइन, लियो त नभनौँ 70 रुपियाँ भन्दै थियो, तर मैले 70 रुपियाँ दिइनँ, अर्को त्यसकै एउटा पसल साइडमा गएर खोज्दाखेरि चाहिँ दाम चाहिँ एकचोटि स्वाट्ट घटेर 50मा दियो कि। त्यो अब त्यो उनीहरूले दिने कतिमा रहेछ त सोच्नु न आफै, कतिमा रहेछ त दिने मिल्ने हामीले चाहिँ। म त टुवा परेको एकछिन त यार प्राइस सुन्दाखेरि त। अनि त्यही हो गाइस, अनि मैले तिरेँ, अनि मेरो सहमतिको पेपर मैले हातमा पाएँ। अनि त्यसपछि म त्यहाँबाट निस्किहालेँ। सहमतिको पेपर पाएपछि के खानु रोकिरहनु भनेर निस्किदिइहालेँ। अनि बले साथीलाई चाहिँ, साथी हो, साथीको साथी हो, उसलाई चाहिँ धेरै धेरै निद्रा लाग्नु जस्तो भइसक्यो त यार। उसलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन, साथीको साथी हो। यार पान कहाँ पाउँथेँ यार म, मेरो दिमाग मेरो कामै गर्नु छोडिदियो। अल राइट गाइज, हामी चाहिँ कफी सफी खायौँ। अनि रोशनीलाई मैले घरको बाटोसम्म छोडिदिएँ। अलिक क्यामेरामा आउन अलि मानेन होइन, लाज मान्यो, त्यही भएर मैले चाहिँ भ्लग बनाएर उसलाई भेटिसकेपछि। सो रोशनीले यो भिडियो हेर्दैछ भने चाहिँ नेक्स्ट टाइम चाहिँ म जसरी पनि क्यामेरा अन गर्छु है, माइन्ड नगर्नु होला। अनि त्यही हो गाइज, अब हामी घर जाँदैछौँ। उता मामा घरमा विराज भान्साहरू बसेर खाइरहेछन् नास्ता। सो नास्ता डिनर त्यही त हो नि अब। अनि अब हामी भोलितिर भेटौँला, भोलितिर अलिकति स्पेसल डे छ, सो भोलितिर भेटौँला गाइज। अब अहिले म यहाँबाट के अरे बुद्धनगर जाँदैछु। रातिको टाइममा त के नै देखिन्छ र यहाँबाट। अनि भोलि नेवारी डिसहरू, स्पेसल स्पेसल डिसहरू खाने बनाउनेवाला छौँ होइन, बनाएर राख्नेवाला छ दादाले बनाइसकेको पनि छ कति डिसहरू त होइन, खालि भोलि फ्राई गर्ने खाने हो। सो भोलितिर भेटौँला गाइज अब होइन, स्पेसल डिस हाम्रो मामाको रेस्टुरेन्टको पनि म पुरै लोकेसन दिन्छु हजुरहरूलाई मिलन चोकबाटदेखि है।
Guys, this is day 2 अनि आज चाहिँ अब लास्ट डे हो बुटोलमा। अनि हामी 1 2 3 पानीपुरी खान आएको। पानीपुरी यहाँको फेमस पानीपुरी हो है। पानीपुरी भन्दा अर्को के भन्छ?
फुल्की भन्छ बुटोलमा।
फुल्की, फुल्की। यहाँ चाहिँ फुल्की भन्दो रहेछ। यहाँ चाहिँ फुल्की अब हामीले कति थरी मगाइसक्यो होला? 2 थरी होइन न?
चार फुल्की पहिला खाऊँ न
कति डिजाइनको, कति डिजाइनको? यस्तै एउटा हुन्छ सुप के अरे पिरो, एउटा गुलियो।
होइन, त्यो गुलियोवाला खानुमा राखिदिउँ भने त्यसमै नभए अमिलो मात्रै।
ए यहाँ चाहिँ बन्दैछ अहिले है। यो चाहिँ कसलाई हो? ए मैले यो ऊ भन्दा नि हेर्नु न, के अरे च्याउरो साँधिरा भन्दा नि अब।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
कति भयो दाइ खोलेको? यहाँ खोलेको लगभग भयो होला 8-10 वर्ष। 8-10 वर्ष भइसक्यो। ल अमरपथमा खोलेको 8-10 वर्ष भइसकेको छ। पानीपुरीको पसलको नाम छैन अजय चाट कर्नर भन्ने टक्क छ है। आज चाहिँ म फुड भ्लगिङ टाइपको गर्छु, किनभने मैले यहाँनिर अहिले पानीपुरी खाने हो। अहिले साँझको कति बज्यो? 6:30 बजिसक्यो। यो खाने हामी पहिला, यो अनि यो अनि यहाँ अहिले विराज भान्जा अनि बिन्दा दिदी अनि भान्जी यता यता हामी आएको यतिजना। अब यो खाने अनि त्यसपछि हामी लाग्ने। अल राइट गाइज, पानीपुरी खाइसक्यो। अब म यहाँ विराज भान्जाबाट छुट्टिन लागेको छु होइन। दिदीहरू गइसक्नु भयो, दिदी र भान्जी। हामी चाहिँ अब मामाको रेस्टुरेन्टतर्फ लाग्न लागेको छु। ल अब मामाको रेस्टुरेन्ट चाहिँ कहाँनिर छ त एक्ज्याक्ट होइन, हामीले लोकेसन चाहिँ हेर्नको लागि चाहिँ पहिला सुरु मिलन चोक जानुपर्ने हुन्छ है। अनि मिलन चोकमा हजुरलाई बुटोलबाट हुनेहरूलाई चाहिँ म त्यो ठाउँसम्म लिएर जान्छु, जुन ठाउँबाट चाहिँ हामीलाई हजुरलाई मलाई भन्न र हजुरलाई जानलाई सजिलो हुन्छ होइन। त्यो ठाउँमा भन्छु हजुरलाई। अहिले चाहिँ हामी अमरपथ भन्ने ठाउँमा छौँ है। अहिले भन्दैछु म, अमरपथ भन्ने ठाउँमा छौँ हामी है। यहाँबाट पहिला मिलन चोक जान्छौँ। अनि एउटा अर्को कुरा गाइस, म अब जतिखेर पनि बुटोल आउँदाखेरि होइन सबै ठाउँ भ्याइराखेन, सबै ठाउँ भ्याइरहेको छैन, किनभने लिमिटेड भएर आएको हुन्छु म, लिमिटेड आफ्नो टाइम लिएर आएको हुन्छु होइन, त्यही भएर भ्याइरहेको छैन है। त्यसको लागि चाहिँ अब मेरा रिलेटिभ्सहरूलाई I'm sorry भन्न चाहन्छु म होइन। अनि यो हाम्रो बुटोलको चाहिँ अब बस पार्क भनौँ न होइन, बुटोलको हस्पिटल मेरो राइट साइडमा छ। यो यस्तो लाइटहरू त सबै ठाउँमा राखेर छ यार। अनि यो अब के भन्छ स्काई ब्रिज होइन, जुन चाहिँ वीरगन्जमा छैन, हुनुपर्ने हो खासमा घन्टाघरमा। ओके गाइस, मिलन चोकबाट भित्र छिरेँ म है। अब यहाँबाट त अगाडि चोक आउँछ एउटा।
रातिको टाइम भयो बनाउनलाई, बिहानै मतलब दिउँसै बनाउनु पर्ने थियो, राति भयो क्या, ढिलो भयो कति भनौँ न। अनि सायद यो चोकलाई भन्छ कि अगाडिको चोकलाई तिनकुने भन्छ। अनि मिलन चोकबाट पनि, मिलन चोकबाट भित्र आएर पनि सिधै एउटा चोक आउँछ, चोकबाट पनि सिधै होइन। यो चोकको नाम चाहिँ मलाई भन्न आएन, तिनकुने चोक यही रहेछ ल, तिनकुने चोक रहेछ यो चोकको नाम। यो चोकबाट पनि भित्रै आउने। हामी चाहिँ अब अगाडितिर लाग्यौँ तिनकुने चोकबाट पनि। अनि तिनकुने चोकबाट हामी सिधै आएपछि एउटा पुल आउँछ, त्यो पुल पनि कट्ने। पुलपारी आयौँ, पुलपारी आएर यता सिधै आएपछि राइटतिर लाग्ने। यो के को बोट हो, यो पिपलको हो कि के को बोट हो? साट राइटतिर लाग्यौँ है। अब राइट लागिसकेपछि बाटै बाटो जाने, आनन्दले गइरहने। अब यहाँ एउटा बुद्धनगर जाने बाटोको पुल आउँछ, हेरौँ है त। यहाँ यताबाट जानु मिल्छ राइटतिरबाट, उयो बाइकहरू गइरहेछ नि, यो पनि गयो, यहाँबाट जानु मिल्छ, तर यहाँबाट नजाने, हामी मेन मेन जानु जाऊँ न। सर्ट बाटैबाट नछोडिकन कहीँ पनि, कहीँ गल्ली सल्ली छिर्नु पर्दैन अहिले है, बाटैबाट नछोडिकन सिधा यसरी गइरहने। यहाँबाट त यसरी लेफ्ट साइड पनि जानु मिल्छ, लेफ्ट साइड पनि जाने बाटो छ, अर्को अगाडि आएर लेफ्ट साइड पनि जाने बाटो छ, फेरि यहाँनिर साट्ट सिधा आएर खोलातिर लाग्ने है। अनि त्यसपछि पुल देखिन्छ लेफ्टतिर लाग्ने। यो हो बुद्धनगरको पुल है, तिनौ नदी पुल। यो चाहिँ तिनौ नदी पुल आउने टक्क लाएर है। अनि त्यसपछि स्याट्ट लाएर पुलपारी आयौँ हामी है। लोकेसन केही गाह्रो छैन, पुलपारी आयौँ है। पुलपारी आएपछि यो बाटै बाटो नछोडिकन कतै पनि। यो को फेरि आन्टी, बाटै बाटो है, बाटै बाटो कहीँ कहीँ नगर्ने। ल हेर्नुहोस्, बाटै बाटो बाटै बाटो जाने सिधै। अनि जब ग्राभल बाटो, अब अहिले पो यो बाटो बन्न लागेको छ, खोलिसकेको रहेछ होइन, तर यो ग्राभल नहुने बेला चाहिँ अब हजुरलाई पछि ग्राभल नहोला, त्यसपछि ठ्याक्कै यहाँनिर ईसेवाको एउटा बोर्ड देख्नुहुन्छ, भित्र छिर्ने ठ्याक्कै भैरव रेस्टुरेन्ट राइट साइडमा हेर्नुहुन्छ है। यत्र बोर्डै छ, यहाँ झन्डा पनि छ, टक्क भेट्नुहुन्छ गाइजहरूले है। सजिलो छ, त्यस्तो गाह्रो पनि छैन लोकेसन। ल भित्र जाउँ अब।
अल राइट गाइज, हामी चाहिँ आइसकेका छौँ मामाको रेस्टुरेन्टमा होइन। अनि अब टक्क लगाएर रेस्टुरेन्टमा आयौँ। अब यहाँको फुडहरू हामीले बनाउन भनेका छौँ र अब फुडहरू बनेपछि हामी टेस्ट गर्नेवाला छौँ। त्योभन्दा अगाडि चाहिँ एउटा
अबे जल्दी बोल, कल सुबह
सिनेमेटिक सर्ट हेर्नु है।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine.
All right guys, म चाहिँ अहिले यहाँनिर टक्क एक्लै आएको छु होइन। यो भयो हाम्रो भिन्डी, यो बफ फ्राई होइन, यो साफु मिचा, अनि यो चाहिँ बुटोल पाल्पा जाने बाटोको फेमस यो डिस हो यो होइन, बटुक भन्छ यसलाई। यो चाहिँ माइजूले स्पेसली मलाई घर लिएर जानलाई बनाइदिएको होइन। यो यहाँको स्पेसल अचार भइहाल्यो होइन। अब हामी टेस्ट गरौँ है त खाएर। सो दादाले बनाउनु लागिसकेको छ। सो टेस्ट गर्नुभन्दा अगाडि म यो भन्छु कि होइन, नेवारी फुडहरूमा बफको आइटम धेरै हुन्छ। बफको आइटममा पनि मान्छेहरूले धेरै किसिमको खानेकुराहरू टेस्टहरू दिन्छ होइन। र त्यो टेस्टभरिमा मलाई बफको सबभन्दा मन परेको भनेको यो हो। यसको नाम चाहिँ साफु मिचा हो, हेर्न सक्नुहुन्छ है, साफु मिचा हो। अनि यो चाहिँ अब मैले बनाउने भिडियो बनाउँछु भनेर भन्थेँ, तर नेक्स्ट टाइम अब म बुटोल आयो भने बनाउने भिडियो नै बनाउँछु। यो चाहिँ अब दादाले बाहिरबाट ल्याइसकेको, मतलब आफूले बनाइसक्यो, तर यो बाहिर ऱ्यापिङ भएको हो क्या। यो ऱ्यापिङ गरेको हुन्छ, यसको भित्र चाहिँ बोन न्यारो हुन्छ होइन। अब हेर्नु, अब यो खाएपछि चाहिँ जुन भित्रको व्हाइट पार्ट छ नि, यो व्हाइट पार्ट भनेको चाहिँ मेन बफको चाहिँ त्यो बोन हुन्छ, हड्डी सुरुप सुरुप हामी जुन तान्छ नि, त्यो हड्डीको चाहिँ भित्रको पार्ट हो यो। यो व्हाइट कलरको बोसो, यही हो मेन। यसलाई नै ऱ्याप गरे हो कि। काठमाडौँमा एकदम महँगो छ, यहाँ बुटोलमा अहिले सस्तो पाइन्छ क्या, हेर्न सक्नु। र दामी। अर्को भनेको हामी नेपाली कति ससेज मात्रै खाइरहन्छौँ हामी होइन, बाहिरको ससेज होइन, तर नेपालमै बनेको बफ ससेज चाहिँ यो हो है। यसलाई चाहिँ भन्छ घिन्टी, तर भन्न चाहिँ बफ ससेज हो यो होइन, हुन चाहिँ बफ ससेज हो यो, बफकै बनेको हुन्छ यो पनि होइन, मोटो मोटो हुन्छ क्या ससेजहरू जस्तै टाइपको हुन्छ। टेस्ट त अलिक फरक हुन्छ फेरि है। भन्छ न। र यो भयो हाम्रो घिन्टी। अचारको टेस्ट पनि बवाल छ यहाँको। अहिले टेस्ट गर्ने धेरै होइन, अब पालि आयो बटुक त लास्टमा खाने, बटुकको टेस्ट कमन हुँदैन हतपति। यो भयो बफ फ्राई, हिजो पनि खाएको थिएँ मैले यो होइन। बवाल रहेछ। बटुक चाहिँ सेम छ कि छैन हेर्नु। सेम त छ, तर त्यहाँ खाएको बटुकमा चाहिँ के छ भने यो बाहिरको जुन आउटर लेयर छ नि, त्यो आउटर लेयर अलिक झुरुम झुरुम किरिकिरी टाइपको क्या। यो त मान्छेले अब उनीहरूले भनेको अनुसार चाहिँ कसैले धेरै पिनिदिन्छ अरे, आउटर लेयर धेरै पिन्नुहुन्न क्या, धेरै पिन्यो भने चाहिँ केएफसी टाइपको कुरुम कुरुम हुँदैन अरे। ठिकै छ त्यही पनि। बबाल गाइस। अब हजुरले भन्नुहुन्छ भने मलाई यहाँभरिमा सबभन्दा मनपर्ने के हो? हुन त सबै बफकै हो, यो बाहेक अनि दालको बन्छ यो चाहिँ होइन, सबै बफकै हो होइन। मलाई एकदम दामी लाग्ने भनेको नि यहाँभरिमा पहिलेदेखि यो मासु दियो भने मासु र यसको जुन बोसो छ नि बफको, यो जस्तै अब यो बफको यो बोसो छ नि बोसो, यो बोसो भनेकै यसमा पाउने आइटम पनि त्यही बोसो हो। यसमा त बोन न्यारो हो खासमा त, त्यही हो। मलाई त अहिले मन परेको भनेको रिसेन्टली सापु मिचा नै हो, महँगो पनि मिठो पनि होइन। सेकेन्डमा आउँछ यो है। गिन्टी, यसलाई गिन्टी भन्छ है। हतपति भेट्दैन यो काठमाडौँमा नि, हतपति खासै भेट्दैन। यो अहिले भेट्न थालेछ काठमाडौँमा, न त यो भेट्दैन थियो कि। क्यान्सल भयो गाइज चाहिँ। अनि बिहान उठेको होइन, यसो बिहान उठेर अब वेदर हेर्छु, रातभरि पानी परेछ, रातभरि त्यो गडाङ गुडुङ गडाङ गुडुङ भएछ होइन। अनि अहिले हामी रेस्टुरेन्ट खोल्न आएको होइन, बाइक चाहिँ यहीँ छ होइन। अनि बिहानको अब कति बजी उठेको थिएँ म, अब अहिले चाहिँ 8:15 भइसक्यो। माइजू पनि गएछु, अनि त्यही भएर मैले चाहिँ अब बास हुन्छ, त्यही भएर अनि हामी चाहिँ म चाहिँ ननिस्केको। पानी पनि परिरहेको छ अहिले हेर्न, सिम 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 सिम। आज म रेस्ट गर्छु, भोलितिर निस्किन्छु, आजै भ्लग अपलोड गर्छु। त्यसपछि next vlog, till then stay safe, bye bye.